दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। कति धेरै पीडा सहेर पनि बिचारी भुन्टी आफ्नो पैबुढा आउने प्रतीक्षामा पर्खिबसेकी छिन्। उता भने भूपेन्द्र भुन्टीलाई भेट्नको लागि धेरै नै तडपिरहेका छन्। भुन्टीलाई खोज्न भनेर भूपेन्द्र आफ्नो ससुरालीसम्म आइपुगिसकेका छन्। ससुरालीमा भुन्टी छन् भनेर भुन्टीलाई बोलाउँदा आफ्नो सासू ससुरा अनि जानकी दिदी लौरो बोकेर आफ्नो स्वागत गरेको देखेर भूपेन्द्र झसङ्ग भएका हुन्छन्। जानकी दिदी र भूपेन्द्रको बाबाले भूपेन्द्रको टाउको फुटाइदिन लागेका हुन्छन्। त्यतिकैमा भुन्टीको आमाले भने दुवैजनालाई सम्झाइ बुझाइ गरेर भित्र लगेका हुन्छन्। भूपेन्द्र भने एकदमै धेरै निराश भएर त्यहाँबाट फिर्केका हुन्छन्। भुन्टी अहिले पनि भित्रै छन्, तर भुन्टीको आमा र बाले मलाई झुटो कुरा गर्दै हुनुहुन्छ भनेर भूपेन्द्रले सोचेका हुन्छन्। यतापट्टि टोक्लेको ससुराले आफ्नो कान्छी श्रीमतीको सबै करतुतहरू आफ्नो छोरी पूर्णिमाको मुखबाट सुनिसकेका हुन्छन् र त्यसपछि कान्छी श्रीमतीलाई आफ्नो घरबाट निकालेका हुन्छन्। पूर्णिमाको बाबाले गर्नु नहुने गल्ती पहिले नै गरिसकेका थिए, तर अहिले आफूले गरेको गल्तीको उनले प्रायश्चित गरिरहेका छन्। यतापट्टि भूमिकाले आफ्नो आमालाई इलाज गरिसकेपछि गाउँको घरमा बालकुमारीसँग आएका हुन्छन्। गाउँको एकान्तमा आमालाई छिट्टै नै सन्चो पनि हुन्छ भनेर सोचेको भूमिका अचानक गाउँको घरमा भुन्टीलाई देखेपछि ती बालकुमारी र उनको छोरी भूमिका तीन छक्क परेका छन्। भुन्टी भाग पनि यतिकैमा सकिएको छ। दर्शकवृन्द, अब के हुन्छ होला त? भुन्टीले बालकुमारी र भूमिकालाई अब त्यहाँ बस्न दिन्छन् होला त? यी सबै कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।